नमस्कार, नमस्कार, नमस्कार। मैले यो तीनचोटि नमस्कार किन भने भन्दा अब एकैचोटिमा हाम्रो दिमागमा कुनै पनि कुराहरू ध्यान हुँदैन है। कुनै पनि चिजहरू हामीले तीनचोटि हेऱ्यौँ, तीनचोटि भन्यौँ, तीनचोटि सुन्यौँ भने हामीलाई कुनै कुनै याद हुन्छ। अब मेरो परिचय त मैले हिजोको भिडियोमा भनिसकेको छु। मेरो हिजोको भिडियो हेर्नुहोला, मेरो परिचय त्यसमा भनिसकेको छु। अब आज मैले चाहिँ के सोचिरहेको छु भने हामी यो पृथ्वीमा कति हजार प्राणीहरू छन् है, किरा फटिङ्ग्रादेखि लिएर उड्नेदेखि गुड्नेसम्म, अब घर्सिनेदेखि हिँड्नेसम्म, उफ्रिनेदेखि चाहिँ होइन फालफुट्नेसम्म कति प्राणी छन्। ती प्राणीहरूभन्दा हामी मानव प्राणी एउटा दिमाग भएको, आँखा भएको, मुख भएको र बुद्धि भएको, हामी चिन्न सक्ने र बोल्न सक्ने एउटा स्वतन्त्र प्राणी। अन्य प्राणीहरूलाई कस्तो बन्धन गराएका छौँ, तर यस्तो खुल्ला प्राणी हुँदा पनि हामीहरू आफै किन चाहिँ सधैँ आफैलाई दोष दिइरहेछौँ? यति चाहिँ सर्वश्रेष्ठ अरबौँ पर्ने हाम्रो सम्पत्ति छ। तपाईँको कपालको रौँ कति पैसाको छ, तपाईँको आँखा, कान होइन, नाक, मुख, दाँत, यो शरीर, घाँटी है, यो हात, खुट्टा, पेट, यो शरीरका प्रत्येक अङ्गहरूको पार्ट हेर्नुहोस् त, एउटा अङ्ग किन्नु पऱ्यो भने तपाईँलाई कति लाखौँ होइन करोडौँ पर्छ। तर हामी यत्रो अमूल्य जिन्दगी हुँदा हुँदै धिक्कार छ जिन्दगी होइन, मेरो किस्मत राम्रो, म फलानाको घरमा जन्मिएन, म चाहिँ फलाना जस्तो बन्न सकिनँ, हामी अरू अरूको बारेमा मात्रै भनिरहेछौँ होइन। अब यी भगवानहरू जो मेरो पछाडि हुनुहुन्छ, उहाँ फोटो राखेका छौँ, यी भगवानहरू भनेका पनि हिजोको दिन हामी जस्तै मान्छे हुनुहुन्छ। आज पूजा गरेर हामीले चाहिँ उहाँहरूको नाम लिन्छौँ भने किन गरेका छौँ भन्दा उहाँहरू पनि हिजो दिनमा मान्छे नै हुनुहुन्थ्यो। उहाँले आफूलाई कहिले पनि धिक्कार गर्नु भएन, म कस्तो हुँ के हुँ भनेर कहिले पनि समयलाई खर्च गर्नु भएन। हामीहरू 29,200 दिन प्रायः सबै मान्छेले पाउने गर्छौँ। त्यसमाथि अब कसले कति दिन जन्मेको दिनदेखि नै सेकेन्ड सुरु हुन्छ, त्यो सेकेन्ड पछि नै हाम्रो प्रत्येक दिन मृत्यु छ, प्रत्येक सेकेन्डमा हामी मर्नुपर्छ। तर कुन सेकेन्डमा हामी एगुरै मर्छौँ त, अस्ताउने गरी फेरि पृथ्वीमा नआउने गरी मर्छौँ र कति बेला हामी फिर्ता आउँछौँ, त्यही नै हामी सौभाग्य। प्रत्येक दिन बिहान हामी एउटा सौभाग्य हुनुपर्छ। त्यसकारण सबभन्दा पहिला मानव म किन भएँ र कस्तो भएँ भन्ने कुरा जान्नु पर्यो। आजलाई यति नै, अब बाँकीको लागि भोलि फेरि तपाईँहरूसँग उपस्थित हुनेछु। हवस् त, नमस्कार।